यसो बुझ्दाखेरि अब बार्सिलोनाको हाल्यान्डलाई साइन गर्ने सपना चकनाचुर भएको छ। कारण किन भन्दाखेरि बार्सिलोनाको इलेक्सनमा फन्टले हारेका छन् र लापोर्टाले जितेका छन्। अब यसबारे म अलि डिटेलली आउँछु। त्योभन्दा पहिला म म्यान्चेस्टर युनाइटेडलाई कङ्ग्रेट्स गर्न चाहन्छु, जसले चाहिँ एस्टन भिल्लालाई धराशय पारेको छ र क्यारिकको कोचलाई जति तारिफ गरे पनि हामीले कमी हुन जान्छ। त्यस्तै तरिकाले बार्सिलोनामा राफिनाको ह्याट्रिकले गर्दाखेरि सेभिलालाई धराशय पारेको छ। अब बार्सिलोनामा ह्याट्रिक देखेर हामीले राफिना राफिना भन्छौँ होइन, तर मेरो लागि त प्लेयर अफ the match भन्छु है, मेरो लागि आफ्नो पर्सनल्ली होइन, त्यसको लागि क्यान्सेलो हो। अब उसले चाहिँ लेफ्ट ब्याकबाट खेल्छन् होइन, पोर्चुगिज प्लेयर हुन्। उनले चाहिँ उनकै कारणले पेनल्टी पनि पाए। उनले चाहिँ राम्रो होइन, आफैले उनले गोल पनि हाने, राम्रो कन्ट्रिब्युट खेलेका थिए। मेरो लागि त म्यान अफ the match उनी क्यान्सेलो नै हुन जान्छन्। अनि अब अर्को कुरा, अब यो लापोर्टा भर्सेस फन्टमा चाहिँ लापोर्टाले अब उसलाई हराएछन्, लगभग धेरैले नै हराए, 69-70% बहुमत ल्याएर हराए। फन्टले कङ्ग्रेचुलेट गरेका छन् होइन, केही हेल्प पऱ्यो भने म आउनेछु यो लामासियालाई सहयोग गर्न या बार्सिलोना क्लबलाई सहयोग गर्न भनेका छन्। ठिक छ, it's okay. तर फन्टले चाहिँ हाल्यान्डलाई ल्याउँछु भन्ने एउटा हावागिरी पहिल्यै रुमर्स फैलाएका थिए ताकि चुनाव जित्छु भनेर, त्यो काम लागेन। र अर्को कुरा, लापोर्टाले पनि अल्भारेजलाई साइन गर्छु भनेर कार्ड फ्याँकेका थिए। अब त्यो हेर्न बाँकी छ कतिको सफल हुन्छ। जे होस्, लापोर्टाको टेन्युरमा बार्सिलोना धेरै राम्रो भएको छ। होप 2031सम्मको टेन्युरमा लापोर्टा राम्रै हुन् होइन, एज अ प्रेसिडेन्ट, र बार्सिलोनाको पनि भलो होस्।